हेलो साथीहरू, सबैजनालाई स्वागत छ युथ इन क्रेजी प्लेटफर्म है। आज चाहिँ हामीले पेयर अफ स्ट्रेट लाइनको एउटा धमाका लिएर आएको छौँ, हैन। पेयर अफ स्ट्रेट लाइन यस्तो टपिक हो नि, हैन, सबभन्दा इजी टपिक हो, हैन, सबभन्दा क्याची टपिक पनि हो, हैन। यसलाई बुझ्न पनि सजिलो छ, यो गाह्रो टपिक छैन, बुझ्नुभयो कि भएन है। यसलाई चाहिँ हैन हामीले स्टेप वाइज सुरुदेखि लिएर हैन बेसिक लेभलदेखि लिएर हैन एडभान्स लेभलसम्म सबै कुरो सिकाउनेछौँ है। त्यही भएर हैन सुरुदेखि हैन लास्टसम्म हैन प्यासेन्स गरेर हेर्नु होला हैन, कसरी गरिरहेको छ क्वेसनहरू, के तरिकाले गरिरहेको छ, त्यो सब कुरो म यो भिडियोमा सिकाउनेछु हैन। Let's start the video है। अब फर्स्टमा चाहिँ हामीले हैन के सिकाउन गइरहेको छु, angle of the line, pair of line, angle between the pair of line हैन, angle between the pair of line. यो पढ्नको लागि हैन तिमीले के के कुरो हैन सिक्नुपर्छ सुरुमा, त्यो कुरो म पहिला तिमीहरूलाई सिकाउँछु। ल स्टार्ट गरौँ। यहाँ हेरौँ त, यता हेरौँ है, यो चार पाँचवटा पोइन्टहरू छ हैन। यो भिडियोमा हैन, यो लेक्चरमा यो चार पाँचवटा पोइन्ट तिमीहरूले याद गर्यौ भने हैन यो लेक्चरको सबै कुरो इन्ड भयो, the end भयो के हैन। यो तरिकाले हामीले बुझ्नुपर्छ। अब यहाँ हेर त, जस्तै फर्स्ट पोइन्ट मैले के भनेको छु साथीहरू, homogeneous equation of second degree हैन। यो धेरै कुरो केही हैन, जस्ट तिमीहरूले माइन्डमा राखिहाल्ने हो के। Homogeneous equation of second degree के हो? Ax square plus 2hxy plus by square equal to 0 हैन। यो तिम्रो दिमागमा हुनु पर्यो कि किन हुनु पर्यो भनेपछि कुनै पनि इक्वेसन यस्तो फर्ममा छ भने हैन होमोजिनियस इक्वेसन यसलाई हामीले भन्छौँ। सर यो होमोजिनियस इक्वेसन हो, हो होमोजिनियस इक्वेसन हो यो हैन। योसँग कम्पेयर गरेर हैन अब एंगल जहाँ निकाल्न आयो हैन के भन्छ, फाइन्ड the angle रे हैन। जहाँ एंगलको कुरो आउँछ त्यहाँको लागि यो एउटा फर्मुला छ, यो फर्मुला तिम्रो दिमागमा हुनु पर्यो हैन। धेरै ठुलो फर्मुला हैन। फर्मुला हेर त, यता हेर न, formula tan theta equal to कति हुन्छ, plus minus 2 into root under h square minus ab upon a plus b हो। धेरै ठुलो फर्मुला हैन के हैन। प्लस माइनस कति हो रे, 2 into root under h square minus ab upon a plus b हो कि होइन? हो सर, मजाले हो। अर्को पोइन्ट के याद गर्ने रे हैन, कन्डिसन अफ पर्पेन्डिकुलर हैन। अब पर्पेन्डिकुलर भयो भने हैन, पर्पेन्डिकुलर भयो भने के हुन्छ त, a plus b equal to 0। Condition के हुन्छ रे पर्पेन्डिकुलरको लागि, a plus b equal to 0 हुन्छ है। त्यसपछि अर्को हामीले के भन्न सक्छौँ, a भनेको के हो र, coefficient of x square, b भनेको के हो रे, कोएफिसिएन्ट अफ y square हैन। दुईटैलाई सम गर्दाखेरि 0 हुन्छ। यो कन्डिसन भनेको पनि हाम्रो के हो त हैन, कन्डिसन अफ पर्पेन्डिकुलर। यदि भन्यो भने यो फर्मुला चाहिँ याद गर्नु है। थर्ड वान भनेको फोर्थ वान के हो त, कन्डिसन अफ कोइन्सिडेन्स हैन। यदि कोइन्सिडेन्स भयो भने हैन, अब पेयर अफ स्ट्रेट लाइन दुईटा हुन्छ हैन, पेयर भनेको दुईटा हो हैन, दुईटा लाइन चाहिँ कोइन्सिडेन्ट भयो भने फर्मुला चाहिँ के याद गरिराख्नु पर्यो, कन्डिसन चाहिँ के याद गरिराख्नु पर्यो, h square equal to ABA। के याद गर्ने, h square equal to AB चाहिँ याद गर्नु। हेरिहाल है, h square equal to AB चाहिँ दिमागमा हुनु पर्यो है। त्यसपछि लास्टमा यदि चाहिँ हैन त्यो पेयर अफ स्ट्रेट लाइन ओरिजिनबाट पास छ भने हैन त्यहाँ चाहिँ के हुन्छ, नो प्यारलेल लाइन एक्जिस्ट, त्यहाँ प्यारलेल लाइन एक्जिस्ट हुँदैन। यदि पेयर अफ लाइन हैन ओरिजिनबाट पास हुन्छ भने त्यहाँ चाहिँ के एक्जिस्ट हुँदैन त, प्यारलेल लाइन एक्जिस्ट हुँदै हुँदैन। बुझ्नुभयो कि भएन? मजाले बुझ्नुभयो होला। अब यता सुन्नुहोस्, यो पाँचवटा पोइन्ट याद गरिसकेपछि हैन यो पाँचवटा पोइन्टलाई हैन पुरा फुल क्ल्यारिटी रूपमा बुझ्नको लागि केही हामीले प्रब्लमहरू सोल्भ गर्नुपर्छ। त्यो प्रब्लम अब सोल्भ गरौँ। ल साथीहरू यहाँ हेरौँ त, यो प्रब्लममा यता हेर, यो प्रब्लम सोल्भ गर्नको लागि हैन धेरै दिमाग लगाउनु पर्दैन। अब यता सुन त, हामीले केही स्टेप्सहरू फलो गर्नुपर्छ। केही स्टेप्सहरू फलो गर्यो भने बल्ल हामीले मजाले हैन यो प्रब्लमलाई सोल्भ गर्न सक्छौँ इजी वेमा हैन। गाह्रो छ यस्तो छ त्यस्तो होइन कि इजी तरिकाले कसरी सोल्भ गर्ने त्यो म सिकाउन गइरहेको छु।
त्यही भएर सबजनाले अब चाहिँ हैन पेन र पेपर सबजना निकालेर बस, मसँगै सोल्भ गर्नु पर्यो। कसरी सोल्भ गर्ने म सिकाउँछु। यदि क्लासमा सिकेको छैन, स्कुलमा कलेजमा कहीँ गएको छैन, घर बसी बसी तिमी चाहिँ हैन 11 क्लासमा A+ 4 GPA ल्याउन चाहनुहुन्छ भने यो क्लास भिडियो मात्र हो, युट्युबमा धेरै भिडियो छैन, तर तपाईले फुल कोर्सको लागि हाम्रो युथ इन क्रेजी जोइन गर्न सक्नुहुन्छ है। अब फर्स्ट एउटा सब्जेक्टको लागि जस्ट हामीले 1500 फी मात्र राखेका छौँ, त्यसमा तपाईले जोइन गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यसलाई कसरी गर्ने भनेको हैन, त्यो कुरो चाहिँ म सिकाउँछु। एंगल बिटविन ए एंगलको कुरो आयो, ए tan theta याद गर्नु पर्यो। के हो tan थीटाको फर्मुला रे? ए यता सुन त, plus minus 2 into root under h square minus ab upon a plus b, यही हो नि त फर्मुला। भनेपछि यसलाई चाहिँ कम्पेयर गरेर हैन ए बी र एच को भ्यालु निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे? ए बी र एच को भ्यालु। हेरौँ कसरी निकाल्ने त। फर्स्टमा त जे दिएको छ त्यसलाई इक्वेसन 1 मा दिने है। हेरौँ त सल्युसन गर। स्टेप नम्बर 1 मा के गर्ने रे? ए 2x square plus 7xy plus 3y square equal to 0 भयो। ए भएन र? मजाले भयो। यसलाई इक्वेसन के मान्दिने? 1 मान्दिने। के मान्ने रे? 1 मान्ने। अब के गर्नु पर्यो? कम्पेयरिङ गर्नु पर्यो। के गर्नु पर्यो रे? कम्पेयरिङ। के गर्ने? स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? कम्पेयरिङ। के गर्ने रे? Comparing equation 1 with ax square plus 2hxy plus by square equal to 0। ए योसँग के गर्ने? कम्पेयरिङ। कम्पेयरिङ गर्दाखेरि कति कति हुन्छ हेर त। ए को भ्यालु कति आउँछ? 2 आउँछ। बी को भ्यालु कति आउँछ? 3 आउँछ। 2h equal to कति भयो? 7 भयो। h equal to कति आयो रे? 7/2 आयो। पहिला त हैन भ्यालुहरू निकाल्ने, सबै भ्यालु आयो कि आएन? ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो, अनि एच को भ्यालु पनि आयो, आयो कि आएन? अब एउटा कुरो तिमीले के हेर्ने, यदि ए प्लस बी जोडेर हैन तिम्रो हैन 0 आइरहेको छ भने ठ्याक्कै एङ्गल 90 डिग्री हुन्छ, हामीले फर्मुला पनि लगाउनु परेन। तर यहाँ हेर त, जोडेर त आउँदैन 0, त्यही भएर हामीले फर्मुला लगाउनु पर्यो। स्टेप नम्बर थर्डमा चाहिँ के गर्नु पर्यो साथीहरू? We have, यहाँ हेर त, we have formula चाहिँ के हो? We have के छ फर्मुला रे? ए यता सुन न, के हो formula? Tan theta equal to plus minus 2 into root under h square minus ab upon a plus b हैन र? यही हो फर्मुला, हो कि होइन? ओके सर। अब यो फर्मुलामा भ्यालुहरू पुट गरिदिउँ, एन्सर मजाले आउँछ, यसमा केही डाउटै गर्नु पर्दैन, पर्छ र पर्दै पर्दैन। यहाँ हेरौँ अब के गर्नु पर्यो साथीहरू, भ्यालु यहाँ पुट गरिदिउँ, ए प्लस माइनसको प्लस माइनस भएन र। अब यता के गरौँ, 2 को 2 हालौँ हैन, रुट अन्डर एच को ठाउँमा कति हो? 7/2, भनेपछि के गर्ने? 7/2 को होल स्क्वायर माइनस एबी छ, 2 इन्टु कति गर्ने? ए 2 इन्टु यता हेर त 2 इन्टु 3 गरौँ हैन र, divide by A plus B भनेको 2 प्लस 3 गरौँ हैन। अब यो सबलाई क्यालकुलेट गरौँ कति आउँछ साथी। ल क्यालकुलेट गरौँ त, तिमीहरू डाइरेक्ट क्यालकुलेटरबाट पनि क्यालकुलेट गर्न सक्छौ, एकचोटि पोजिटिभ साइन लिने, एकचोटि नेगेटिभ साइन लिने है। अब यहाँ हेर त, मैले चाहिँ यसरी क्यालकुलेट गरेँ, प्लस माइनसको प्लस हैन, यो 2 को 2 भयो हैन, रुट अन्डर कति भइहाल्यो रे? ए माथि हेर त, 49/4 माइनस 6 भएन र, डिभाइड बाई कति भयो? 5 भयो। ए भयो कि भएन? ल अब फेरि सोल्भ गरौँ है, कति आउँछ। म डाइरेक्ट सोल्भ गरेर लेखिदिन्छु, तिमीहरूले क्यालकुलेटरमा डाइरेक्ट सोल्भ गर्ने है साथीहरू। यता सुन अब, ए डाइरेक्ट मैले सोल्भ गर्दाखेरि 2 को 2 भयो हैन, माथि चाहिँ 5/2 आउँछ। तिमीहरू क्यालकुलेटरमा सोल्भ गर। ए यो रुटभित्र जुन छ नि हैन, यसलाई क्यालकुलेटरमा सोल्भ गर हैन, 5/2 आउँछ हैन, डिभाइड बाई कति भयो? 5 भयो। अब यहाँबाट हैन यो 2 र 2 जान्छ, के के जान्छ रे? यो 2 र 2 जान्छ हैन, यो 5 र 5 जान्छ, प्लस माइनस 1 आयो कि आएन? भनेपछि tan theta equal to कति आइदियो? प्लस माइनस 1 आयो, आयो कि आएन? अब एकचोटि के गर्ने? प्लस साइन लिने, एकचोटि के गर्ने? माइनस साइन लिने है। तिम्रो प्लस साइन लिँदाखेरि एउटा एक्युट एङ्गल आउँछ, माइनस साइन लिँदाखेरि के आउँछ? अब्ट्युस एङ्गल आउँछ। ल साथीहरू गरौँ त एउटा, हामीले के गरौँ, एकचोटि प्लस साइन लिगौँ, प्लस साइन लिगौँ त यहाँ टेकिङ पोजिटिभ साइन, यहाँ के भनौँ? Taking positive sign, positive sign, taking positive sign भन्दाखेरि के हुन्छ यहाँ हेर त, tan theta equal to 1 हैन र, 1 भनेको थिटा इक्वल टु कति भयो त? 45 डिग्री। ए tan कति डिग्रीको भ्यालु 1 हो? 45 डिग्रीको। Okay done. अब टेकिङ के गर्ने? Negative sign, taking negative sign हैन। नेगेटिभ लियो भने के हुन्छ? ए पोजिटिभ लियो भने कति आयो? 45 डिग्री। नेगेटिभ लियो भने कति आउँछ त्यो हेरौँ। यहाँ हेरौँ त। ए साथीहरू यता हेर न, के हुन्छ? माइनस 1 हुन्छ कि हुँदैन? सर मजाले हुन्छ। थिटा भनेको 135 डिग्री आइहाल्छ। यसमा कसैलाई केही डाउट गर्नुपर्ने छ र? छैन। यति हुन्छ एन्सर हैन। हेर न, प्रोसेस वाइज गर सबै कुरो आइहाल्छ। यसमा धेरै प्रोसेस नै छैन। फर्स्टमा इक्वेसन मान्ने, सेकेन्डमा कम्पेरिङ गरेर एबिसी को भ्यालु, एबी र एच को भ्यालु निकाल्ने, थर्ड स्टेपमा फर्मुला युज गर्ने हैन, लास्टमा के गर्ने? एकचोटि पोजिटिभ साइन लिने, एकचोटि नेगेटिभ साइन लिने, एन्सर चाहिँ आइहाल्छ। आउँछ कि आउँदैन? हेलो, मजाले आउँछ है। ल साथीहरू एउटा क्वेसन गरेपछि त हाम्रो अलिकति खुल्दुली हुन्छ नि त, एउटा अझ क्वेसन गरौँ है। ल ओके, एउटा अझ क्वेसन गरौँ। यहाँ हेरौँ त साथीहरू, यो क्वेसनमा पनि सेम त्यस्तै भनेको, के भनेको छ? Find the angle between the हैन represented by the pair of line. Same तरिकाले गरौँ, केही डिफरेन्स छैन। हेर सल्युसन गर्दाखेरि फर्स्ट स्टेप, स्टेप नम्बर 1 के गर्ने रे? इक्वेसन मानिदिने, 2x square minus 7xy plus 6y square equal to 0। Equation number कति भयो? 1 भएन र? ए मजाले भयो साथीहरू है। अब यसलाई के गर्ने? कम्पेयर गर्ने। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने रे? Comparing equation 1 with ax square plus 2hxy plus by square equal to 0 सँग के गरिदिने? कम्पेयर गरिदिने है। ल कम्पेयर गरौँ त कति आउँछ त? ए को भ्यालु कति आयो रे? यता हेर, ए इक्वल टु 2 आयो हैन। 2h भनेको कति हो? 2h भनेको माइनस 7, h भनेको कति आयो त? माइनस 7 बाई 2 भयो। त्यसपछि b भनेको कति आयो त? 6 आयो। हेर त ए एच र बी को भ्यालु आयो कि आएन? मजाले आयो साथीहरू है। त्यसपछि अब के गर्नु पर्यो? एङ्गल निकाल्नु पर्यो, tan theta सम्झिने। एङ्गल निकाल्नु पर्यो, के सम्झिने रे? Tan theta. Step number 3 मा चाहिँ के गर्ने? We have tan theta equal to कति हुन्छ? Tan theta equal to plus minus के हुन्छ रे? प्लस माइनस हैन, 2 into root under h square minus ab हैन, अपन के हुन्छ? A plus b हुन्छ। के हुन्छ रे? A plus b। ल यो फर्मुला युज गर्यो हैन, यसमा चाहिँ भ्यालुहरू पुट गरौँ, कति हुन्छ? यहाँ पुट गरौँ त साथी हो, कति भ्यालु दिएको छ? प्लस माइनसको प्लस माइनस 2 को 2 रुट अन्डर माइनस 7 बाई 2 को होल स्क्वायर हैन, माइनस हैन कति हुन्छ? 2 इन्टु 6 12 भयो नि, भयो कि भएन? 2 इन्टु 6 49, 12 चौका 48। ल ठिक छ। अब यसलाई टोटल क्यालकुलेट गर्नु पर्यो। तल कति हुन्छ? 2 प्लस 6। यो टोटल कति हुन्छ साथीहरू त्यो क्यालकुलेट गरौँ। मैले क्यालकुलेट गर्दाखेरि हैन 49 बाई 4 हुन्छ हैन, अनि यो 48, 49बाट 48 घटाइदियो, कति भइहाल्यो रे? 1/4 भनेको 1/2 प्लस माइनस 2 इन्टु 1/2 माथि आयो, क्यालकुलेटरमा ठिक छ, 1/2 आउँछ, यो 8 आयो, यो 2 2 गयो, कति आयो यहाँ? प्लस माइनस 1/8 आयो। ए कति आयो रे? प्लस माइनस 1/8 आयो। आयो कि आएन? यो आइसकेपछि अब हामीले के गर्ने? थिटा इक्वल टु दुईटा भ्यालु आउँछ। एउटा भ्यालु के आउँछ यहाँ हेर त, टेकिङ यदि हामीले पोजिटिभ साइन लियो भने, टेकिङ पोजिटिभ साइन लियो भने के हुन्छ रे? Theta equal to tan inverse 1/8 भयो। ए भएन र? यो जति आउँछ त्यो निकाल्ने। त्यसपछि यदि नेगेटिभ साइन लियो भने हैन, यता सुन है, ए यदि नेगेटिभ साइन लियो, के लियो रे? Taking negative sign, taking negative sign, यदि हामीले नेगेटिभ साइन लियो भने कति हुन्छ? Tan theta equal to minus 1/8 हुन्छ। थिटा भनेको कति आउँछ? टेन इन्भर्स हैन माइनस 1/8। यसलाई चाहिँ तिमीले कति लेख्न सक्छौ? 180 डिग्री माइनस हैन टेन इन्भर्स 1 बाई है। यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्न सकिन्छ। हेर साथीहरू है, यदि तिमीहरूलाई हैन थिटाको एङ्गल निकाल्न छ भने यो प्याटर्नले तिमीहरूले एङ्गल निकाल्न सक्छौ है। यदि है तिमीहरूलाई चाहिँ यो हाम्रो क्लासेसको फुल कोर्स चाहिएको छ भने अहिले नै जोइन गरिहाल हैन, ढिला नगरिकन। हाम्रो वाट्सएपको लिङ्क दिएछ तल, त्यहाँ नम्बर दिएको छ, कन्ट्याक्ट गरेर हाम्रो क्लासेसहरू जोइन गरिहाल, ढिला नगर हैन, क्लासेसहरू भइरहेको छ हैन। ओके, अब चाहिँ हामीले नेक्स्ट क्वेसन गरौँ है। नेक्स्ट क्वेसन गरौँ त, के छ यहाँ? नेक्स्टमा पनि एउटा कन्डिसन दिएछ, के दिएछ अरे? Prove that the line represent, prove that the line represented by यति is perpendicular. परपेन्डिकुलरको मतलब के हो? परपेन्डिकुलरको मतलब मैले के सम्झाएको छु? Coefficient of x square plus coefficient of y square equal to 0। यही सम्झाएको हो कि होइन? Coefficient of x square plus coefficient of y square equal to 0 हुन्छ भनेपछि परपेन्डिकुलर हुन्छ, हो कि होइन? ल, अब यसलाई चाहिँ के गर्ने भने साथीहरू, यसलाई चाहिँ इक्वेसन लेखौँ हैन, इक्वेसन फर्ममा पहिला लेखौँ। स्टेप नम्बर 1 मा चाहिँ के गर्ने? इक्वेसन फर्ममा लेख्ने। 1 प्लस हैन tan square theta x square minus 4xy हैन minus sec square theta y square equal to 0। अब यहाँ हेर त, एक्स स्क्वायरको कोफिसिएन्ट र वाई स्क्वायरको कोफिसिएन्ट अलरेडी यहाँ छ हैन, फर्मुला युज गर्दै, फर्मुला युज गरौँ त। इफ के भन्ने? If the given pair of line, given y लाई इक्वेसन 1 मान्देऊ, if the given equation 1 is perpendicular, यदि यो परपेन्डिकुलर छ भने हैन, if the equation 1 is perpendicular then के हुन्छ? Then the coefficient of x square plus coefficient of y square become 0 हुन्छ। के हुन्छ रे? The coefficient of x square plus coefficient of y square become 0। यहाँ हेर त, लेख, then the coefficient of x square plus coefficient of y square equal to 0 हैन। कोफिसिएन्ट अफ x square कति छ हेर त, 1 plus tan square theta plus minus sec square theta equal to 0 भयो। ल, यहाँबाट हैन के गर्नु पर्यो? यसलाई सोल्भ त गर्न सकिन्छ, सकिन्छ भने सोल्भ गरिदिउँ हैन। परपेन्डिकुलर छ भने हैन तिमीलाई के गर्न छ? प्रुभ गर्नुपर्ने हो, हो कि होइन? भनेपछि मैले भने यो परपेन्डिकुलर छ हैन, भनेपछि प्रुभ गरिरहेको छु हैन। अब हेर त, एलएचएस र आरएचएस बराबर भयो भने त भइहाल्यो। 1 plus tan square theta sec square theta minus sec square theta equal to 0 भनेपछि 0 इक्वल टु 0 आयो कि आएन? ट्रु भयो, भयो कि भएन? ए, ट्रु भयो कि भएन? हैन? भनेपछि पर्पेन्डिकुलर छ भने मजाले हामीले प्रुभ गर्न सक्यो। हो, यो तरिकाले हैन तिमीलाई पर्पेन्डिकुलर आयो भने पर्पेन्डिकुलरको प्रुभ गर्न सक्छौ, हैन? कोइन्सिडेन्स आयो भने h square equal to AB गरेर प्रुभ गर्न सक्छौ है। तिमीलाई एङ्गल निकाल्नु पर्यो भने फर्मुला त थाहा छ। के थाहा छ formula? Tan theta equal to plus minus 2 into root under h square minus AB upon a plus b, हैन? अनि पर्पेन्डिकुलर भयो भने म्याक्सिमम यही कन्डिसन अप्लाई गर्ने, the coefficient of x square plus the coefficient of y स्क्वायरको sum become 0। अनि यो कन्डिसन अप्लाई गरेर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेर प्रुभै गर, कहिलेकाहीँ तिमीले भ्यालु नै निकाल भनेर क्वेसनहरू आइरहेको हुन्छ, हैन? भ्यालु निकाल्नु पर्यो भने 0 गर्ने, यहाँबाट भ्यालु पनि आइहाल्छ, नआउने होइन साथीहरू। ल, thank you class, आजको लागि यति नै। भोलि फेरि हैन योभन्दा पनि important topic pair of straight लाइनको लिएर आउँछु अर्को लेक्चरमा। आजको लागि यति नै, thank you class.